Good morning. लोभ पाप रहित शुद्ध मनले गरेको कार्य पनि किन सोचे जस्तो सफल हुन सक्दैन? कतै केही कमजोरी त छ भनेर सोच्न पनि सकिन्छ। कमजोरी खासै केही छैन, कमजोरी यति मात्रै हो, त्यो कामप्रति तपाईँको आसक्त कति छ, गरेको काम हुनै पर्छ भन्ने दृष्टिकोणले गरिएको छ भने त्यो सफल हुने सम्भावना कम रहन्छ होला, आफ्नो ठाउँमा छ। तर आसक्तिले यदि सफल भयो भने पनि त्यो कामको रिजल्टले भविष्यमा राम्रो सफलताको जस्तो सन्तुष्टि तपाईँलाई दिन सक्दैन। यदि सन्तुष्टि हुन सकिएन भने त्यसैलाई नै असफल भएको भनेर भन्ने बुझ्नुपर्ने हुन्छ। हवस् त, नमस्ते।